बुढीको साथमै आएको थियो।
त्यो अर्की लिएर आएको थियो, यहाँ चारमा हुँदा पनि लिएर आएको थियो।
अनि पहिला नि अर्की लिएर आएको थियो अरे, अनि दोस्रोपल्ट नि अर्की लिएर आएपछि तपाईँले छोरो स्वीकार्नुपर्छ कि तिघ्रा फुटाउनुपर्छ त्यसको?
भनेर पठाएको नि मलाई कसरी त्यो रोहिणी मर्दाखेरि तँलाई मेरो छोरालाई सरापेको दिनरात सरापेको सरापेको गर्छेस्, म तँलाई मेरो छोरा केही भयो भने तँलाई हड्डी खुवाउँछु भनेर तपाईँले भन्नुभएको त हो नि, त्यो त याद छ नि। मेरो माइतीले सम्पत्ति खाएको भनेर तपाईँ आरोप लाउनुहुन्छ, मेरो माइती ती छन्, प्रमाण पुर्याउनुहुन्छ कति खाएछन् सम्पत्ति। छोराले सहनी ल्याउने बिख खाँदै मर्दै गर्छन्, अनि मलाई यहाँ उल्टै घरको जेठा बेचेर क्रिया गरी हिँड्ने बाबुआमा, छोराले सहनी ल्याउने, जतिवटा सहनी ल्याउने बाबुआमा स्वीकार्ने।
नातिले नि यहाँ सानो नातिले नि देखेको रहेछ तपाईँले त्यसो गरेको होइन? नानीले।
तपाईँ मम्मीलाई घाँटी नाकेको हो कि होइन भन्नु त, आएर केही नगरी।
नमस्कार, म अनु थापा केसी, घर दमक हो। म यहाँ इटारा चाहिँ एउटा बहिनीको एकदमै भनौँ न घरेलु हिंसामा पर्नुभएको रहेछ। उहाँले बिहानै मलाई फोन गरेर बोलाउनु भयो अनि उहाँको लागि म पनि केही कुराहरू राखौँ भनेर आएको होइन। उहाँको श्रीमानले चाहिँ यति टर्चर, श्रीमानदेखि घर परिवार सबैले टर्चर गर्ने, सासू ससुराले दुई तिनवटा बुहारी ल्याए पनि स्वीकारिदिने, अनि मानसिक टर्चर बढिदिने होइन। उहाँले एकदमै सहन नसकेर अब घर र माइती नजिकै, माइतीको स्थिति चाहिँ एकदम नाजुक, आर्थिक स्थिति कमजोर भएको कारणले तेरो माइतीबाट चाहिँ तैँले दाइजो ल्याउनुपर्छ, त्यसो भए त यति मेरा छोराले त जति ल्याउँछ ल्याउँछ नि, हुने खानेका आइ केटी छोरी ल्याउँछ भन्ने धम्काउने होइन। अनि त्यहाँबाट उहाँले त्यो कारणले चाहिँ एकदमै पीडा खप्न नसकेर अब दिनरातै टर्चर हुने, माइती पनि अलिक कमजोर स्थिति भएपछि घरमै आएर धम्काउने, माइतीमै उहाँको आमाजुहरू आउने, आमाजु दाजुहरू आउने अरे होइन। अब मेरो घरको पैसा दे, मलाई ब्याजसँग गन्दे भन्ने धम्काउने गर्नेको कारणले चाहिँ उहाँ भागेर यहाँ दिदीको घरमा आउनुभएको रहेछ। उहाँले सम्पूर्ण कुराहरू मलाई जानकारी गराएपछि मैले पनि अब पत्रकार भाइहरूलाई जे होस् आइदिनु न, केही कुराहरू उहाँको नि राखौँ भनेर बोलाएँ तपाईँहरूलाई होइन। उहाँले एक दुईवटा पत्रकार भाइहरूलाई चाहिँ बोलाइसक्नु भएको रहेछ। खास चाहिँ उहाँहरूले चाहिँ अब आर्थिक स्थिति नहुने मान्छेलाई झनै आर्थिक नै माग्नु भएछ होइन। अब कतिपय त सबैजना एउटै हुँदैनन्, कतिपय पत्रकार भाइहरू चाहिँ फाइदाको लागि पनि चल्नुहुन्छ। हामीले समाजमा बसिसकेपछि समाजमा घटेका घटनालाई झन् अब पीडा भएको मान्छेलाई चाहिँ झन् पीडामाथि पीडा दिने काम पनि हामीले नगरौँ भनेर म पनि उहाँ दमकदेखि यहाँ इटारासम्म आएँ होइन, उहाँ बहिनीको लागि। अनि खास तपाईँलाई चाहिँ श्रीमानले के पहिलाको श्रीमती ल्याउँदाखेरि पनि तपाईँले चाहिँ स्वीकार्नु भयो कि समाजले, त्यहाँको समाजले स्वीकार्नुपर्छ भनिदियो कि घर परिवारले चाहिँ तपाईँलाई स्वीकार भनिदियो?
घर परिवारले नै मलाई स्वीकार, अब यो जे हुन भइहाल्यो ल्याइहाल्यो, घर परिवारले स्वीकार भनेर घर परिवारकै कुरा सुनेर मैले स्वीकारेको पहिला पनि।
घर परिवारका छोराछोरी, छोराको मुख हेरेर होइन, छोराछोरीको।
हजुर, सासू ससुरा छोराको मुख हेरेर, यो छोराको दुई भाइ छोरा छन्, अब छोराहरूको लागि भविष्यको लागि भनेर मैले त्यही भएर स्वीकारेको पहिलाको रैनी लिएर आउँदाखेरि पनि।
अनि उहाँ रैनी ल्याउँदा ल्याउँदै मगर्नी ल्याउनु भयो फेरि।
रैनी लिएर आएर रैनी ल्याएपछि पनि फेरि उसले मगर्नी लिएर आउनुभएको रहेछ।
मगर्नी ल्याएपछि अब मगर्नी चाहिँ उहाँको भनौँ न मगर्नीको देखेपछि उहाँ राइनी चाहिँ आफ्नो विष खाएर आत्महत्या गर्नुभयो है।
हजुर, आत्महत्या गर्नु।
हेर्नु त कस्तो पीडाहरू, एक महिलाले कति पीडाहरू खप्नु परेको छ उहाँले होइन। उहाँ अब पहिला मगर्नी ल्याएपछि अब माइती कमजोरी भएपछि त स्वीकार्न बाध्य हुनुभयो क्या उहाँ पनि। अब दाइजोले भन्छन् दाइजो छैन, बरु दाइजो ल्याउनुको सट्टा त बरु सौता नै स्वीकार्छु भनेर उहाँले सौतालाई पनि स्वीकार्नु भएछ होइन। अब पहिलाको स्वीकारेपछि मिलेर खाम हामी दुईजना अब भन्दा भन्दै पनि फेरि राइनी उता मगर्नी ल्याउनु भएछ होइन।
हजुर।
अनि मगर्नी ल्याएपछि चाहिँ अब ऊ जस्तो सहनशीलता हुँदैन नि त, ऊ त बच्चा भएन रहेछ। अब बच्चा नभएपछि आ मेरो नानी नि छैन, बरु म मर्नै ठिक भनेर राइनी चाहिँ मरेर गइछिन् होइन। अब मगर्नी चाहिँ लिएर भाग्नु भएको छ अरे, फरार हुनुभएको छ अरे भनेको सुन्दैछु म। अब उहाँले चाहिँ अब छोराछोरीको लागि एउटा आइमैले धरतीभर छोराछोरीको लागि बाँच्नु पर्दो रहेछ। हेर्नु, छोराहरूको मुख हेरेर बाँचिन्, सायद ऊ पनि मर्ने स्थितिमा पुगेको हुन् नि त। माइती जाउँ भने त एक चाक खाने स्थिति पनि सायद नहोला होइन। कमजोरी अब दाइजोले भनिसकेर दबाब दिनुभन्दा सौता स्वीकार्नु भन्नु भनेको महिलालाई यो कति पीडा होला। हामीले ऊ त तेरो सौता भन्दा त ती हानेर हिँड्न मन लाग्छ भनेपछि त झन् घरमै ल्याउँदा उनलाई त्यस्तो पीडा नि खपेर बस्नु पऱ्यो भने हामी महिलाले चाहिँ अब तपाईँको लागि आवाज हामी उठाउँछौँ होइन। अब त्यहाँको भनौँ न तपाईँको छरछिमेकी कस्ता छन् होइन, त्यहाँ पनि हामी एकपल्ट सबै पत्रकार भाइहरूलाई भर्सक हामी पनि उहाँ गएर बुझ्ने कोसिसमा पनि गर्नेछौँ। तपाईँलाई हामी जसरी पनि न्याय दिन लागि पर्नेछौँ। अब यत्रो गरिसकेपछि तपाईँले पनि आफ्नो कुराहरू खुलस्त रूपमा राख्नु पर्यो, नडराउनु पर्यो। तपाईँलाई अब यसको गरिब छन्, यसले के गर्न सक्छ र, यसले केही गर्न सक्दैन, यसलाई घाँटी निचेर मारे नि हुन्छ, थिचेर मारे नि हुन्छ भनेर चाहिँ तपाईँलाई आजसम्म दबिएर बस्नुभयो। तपाईँको साथमा हामी छौँ बाबु। अनि मम्मीलाई घाँटी निचरेको हो आमाले? कसरी निचर्नु भयो देख्नुभयो तपाईँले?
म बढाउँदै हुनुहुन्छ, मेरो पैसा जति सब दे कि तँलाई दिन्छु भनेर। अनि म बढाइराखेको बेलामा यहाँ मेरो पैसा पनि होइन, लिन पनि छैन, दिन पनि छैन भनेर आएर घाँटी न्याकेको।
ए अनि हस्पिटलै लानु पर्यो मम्मीलाई?
मामाको कारमा लगेको।
ए मामाको गाडीमा लगेको? ए मामा आएरै लानुभयो
मामा यता भात खाएर आउँदै हुनुहुन्थ्यो, अनि के भयो के भयो भन्नुभएको, अनि कारमा हालेर
मामाले? अनि र यस्तो बच्चाले पनि यति बच्चाले देख्ने गरी नै आमाले घाँटी न्याक्नु भएको रहेछ। हेर्नु त, अलिकति सोच्दा पनि हामीहरूलाई आङजिरिङ्ग हुन्छ होइन। त्यस्तो अवस्थामा यत्रो नानीको आमा, उहाँहरूले त एउटा घर परिवार आमा सासू ससुरा भनेको त घर परिवार मिलाएर राख्नुपर्ने, छोराले ल्याइहाल्यो अब के गरौँ भनेर भन्नुपर्ने। म एकपल्ट उहाँको आमालाई पनि फोन गर्छु, के भन्नुहुँदो रहेछ त होइन, के कारणले चाहिँ घाँटी न्याक्नु भयो, उहाँले छोरा कहाँ पठाउनु भएको छ, पक्कै पनि फ्यामिलीसँग त सम्पर्क होला नि त। अब एकपल्ट उहाँलाई म पनि फोन गरेर सोध्छु के रहेछ कसो रहेछ, कुरा त बुझ्न पाइयो होइन। एउटा महिला अन्यायमा पर्नुभएको छ, उहाँको लागि हामीहरूले बोलौँ, हामी एउटा मानव हौँ भने हामी अन्याय सहन सक्दिनँ। त्यसको लागि चाहिँ म एकपल्ट आमालाई पनि फोन सम्पर्कमा ल्याउँछु, के भन्नुहुँदो रहेछ। ए फोनै अहिले फेरि लागेन,
जानुहोस् त फेरि लाग्छ होला।
जस्तो तपाईँहरू चाहिँ उहाँबाट यता आउनुभएको भागेर फोन
हजुर।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर
फेरि एकचोटि।
उपलब्ध हुन सकेन भन्छ।
छैन।
होइन, त्यो उहाँको श्रीमान सिद्धि के अरे श्रीमानको नाम चाहिँ सिद्धि कुमार खड्का।
सिद्धि कुमार खड्का हो।
तपाईँ पनि कहाँ हुनुहुन्छ, सम्पर्कमा आउनुहोस्। एउटा महिलालाई तपाईँले अन्याय गर्नुभएको छ, ए महिलालाई जसो गर्दा नि हुन्छ भनेर सोच्नुभएको होला, तपाईँलाई फेरि हामीले पनि जानेको छौँ नि।
लाग्यो फोन।
उहाँको आमालाई फोन लगाइरहेको छु मैले, काटी।
काट्नुभयो फोन।
यो कसकोबाट, तपाईँकोबाट गर्नु?
मेरोबाट गरेको काट्नु, अघि नै गरेको थियौँ।
फेरि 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 एकचोटि गर्नु।
अनि उहाँसँग जाने एकजना महिला भएर पनि महिलाको पीडा नबुझ्ने, त्यो मगर्ने नाम थाहा छ तपाईँलाई? त्यो आमा नमस्कार,
नमस्कार।
म महिला अधिकार कर्मी बोलेको होइन, झापाबाट। हजुरको बुहारी यहाँ मसँग रुँदै आउनु भएको छ, तपाईँहरूले एकदमै अन्याय गर्नुभयो अरे, घाँटी न्याक्नु भयो अरे, मतलब श्रीमानले अर्को श्रीमती लिएर हिँड्नुभयो अरे, अनि एकदमै सोझी हुनुहुँदो रहेछ उहाँ, बोल्न पनि।
आइज कान्छी।
हजुर,
भन्नु न, भन्नु।
अनि हजुरहरूले चाहिँ के गर्न खोज्नुभएको हो, यहाँ स्पष्टीकरण दिनु पर्यो। तपाईँको छोरा चाहिँ कहाँ जानुभयो, उहाँलाई तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ सक्नुहुन्न, यहाँनिर हामीहरूलाई तपाईँले भन्नु पर्यो नि।
होइन हो, हामीले घाँटी न्याकेको भन्ने होइन, त्यो कुरा तार्नु पर्दैन होइन। यता सुन्नु, मेरो पनि कुरा, छोरा म घर आउँछु, टिका लाउँछु आमा भन्नुभयो, भनौँ।
हजुर,
अनि त्यहाँदेखि आइज नानी भने मैले। मेरो छोरो आएपछि आएर बसिराखेको थियो, अनि बसिराखेको थियो, खानेकुरो खाएर तर्की तर्की तपाईँ मेरो मुख अनुहार हेरेर देखाउन ल्याउँछु भनी, त्यहाँ तर्की तर्की तँलाई उ गर्छु भनी, त्यहाँबाट भनेपछि मैले के गर्नु गरेको छु र, मैले तँलाई अंश पनि दिएको छु, सबै थोक मैले तँलाई दिएको छु, मैले के गरिरहेको छु र? घरको जिनिस पनि सबै बेचेर तैँले माइत आएर बसिस्, घर केही थिएन, म आइरहेको छु, म आएको, मलाई किन तर्किन्छ भने आइज मेरो माइ भनेर छप्परीमा आएर मान्छे उठाएर ल्याएर अनि त्यहाँदेखि त्यसले त्यसो गरे कि।
अनि तपाईँको छोराले चाहिँ त्यहाँ आउँदाखेरि अर्की लिएर आएको थियो कि कान्छी बुढीको साथमै आएको थियो?
त अर्की लिएर आएको थियो, यहाँ सहरमा हुँदा पनि लिएर आएको थियो, सहरमा पनि
अनि अर्की पहिला नि अर्की लिएर आएको थियो अरे, अनि दोस्रोपल्ट नि अर्की लिएर आएपछि तपाईँले छोरो स्वीकार्नुपर्छ कि तिघ्रा फुटाउनुपर्छ त्यसको?
अर्की लिएर, त अर्की पनि लिएर आएको होइन। अनि मिलेर मिलेर त अर्की मगर्ने पनि लिएर आएको थियो, यहाँ पनि आएको, छुट्टिएर पनि आएको, 15-22 दिन बसेर अनि त्यहाँदेखि गएको। 2 साल सरासरी लिएर आएको। यसपालि 3 सालको बिचमा चाहिँ म 2 पोहोर आएको, पोहोर्न आएको, पढाएर आएको।
जतिखेर नि बुढी नै मात्रै भित्र्याउँदो रहेछ नि त तपाईँको श्रीमानले त, ए तपाईँको छोराले त यहाँ श्रीमतीलाई चाहिँ एकदम पीडा दिने एकदमै। यहाँ उहाँ बोल्नुहुन्छ, बोल्नु त तपाईँ यहाँ भन्नु त तपाईँलाई के के भएको हो यहाँनिर बोल्नु तपाईँको
अनि तपाईँले अनि मम्मी मलाई त अनि तपाईँले पहिला पहाडमा पनि तपाईँ नहुने नहुने कुरा गर्नुहुन्छ, अहिले जसो भने मलाई सोझी छ भनेर तपाईँहरूले जे पनि गर्नु मिल्छ।
त्यो चाहिँ
मलाई पहाडमा कोसेली बनाएर मैले कहिले पठाएँ? म कति वर्ष भयो म माइत आएर बसेको त थाहा त छ नि।
तपाईँ जे पनि गरेको
जे पनि गरेको होइन, तपाईँहरूले मलाई जे पनि अत्याचार, तपाईँहरूले धेरै अत्याचार गरेको, तपाईँहरूको कुरो जिब्रो जता पनि फड्किने तपाईँहरूको। अहिले चाहिँ अंश दिएको भयो, हिजोसम्म चाहिँ अंश दिएको भएन, त्यो किन त मेरो नाममा भएको म बेच्छु न त भन्दा अंश दिएको कसको ससुराको नामबाट किता काट गरेर दिनुभएको छ कि सासूको नामबाट, लोग्नेको नामबाट मैले अंश पाएको छु? किता काट गरेर दिनुभएको छ अंश?
अनि त्यहाँदेखि त
कुटपिट गरेको होइन अरे
दिएर बस भनेर अनि पठाएको।
बस भनेर पठाएको नि। मलाई कसरी त्यो रोहिणी मर्दाखेरि तँलाई मेरो छोरालाई सरापेको दिनरात सरापेको सरापे गर्छेस्, म तँलाई मेरो छोरा केही भयो भने तँलाई हड्डी खुवाउँछु भनेर तपाईँले भन्नुभएको त हो नि, त्यो त याद छ नि।
ल्याएर थुन आउँछ लि आउँछ अझ
अनि त्यो किन त अनि तपाईँले मलाई यत्रो माइतीको छेउमा त मलाई तपाईँहरूले
छैन हेर त माइतमा बसेर पनि जे पायो त्यही गरेर पनि हिँडेकी हो तेरो माइतीले।
त्यही त तपाईँले त्यो अहिले जे आरोप लगाएर मात्र त हुँदैन नि त, प्रमाण पुर्याउनु पऱ्यो नि त, आरोप मात्र लगाएर हुँदैन नि।
होइन, आरोप मात्रै लगाएको होइन, सबै प्रमाण पुर्या खा।
त्यो दाइजोको विषयमा सोध्नु त, दाइजो लिनुहोस् भन्नुहुन्थ्यो अरे नि भनेर सोध्नु न।
दाइको नम्बर।
दाइजोको नि कुरा गर्नुहुन्थ्यो अरे भन्नु न,
अब त लगेर लगेर हिँड्छ।
अनि दाइजो पनि ले भन्नुहुन्थ्यो अरे त हो आमा, तपाईँले दाइजो पनि माग गर्नुहुन्थ्यो अरे त।
कसको पाइतो
दाइजो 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 ल्याइनस्, दाइजो ल्याउनु पर्छ भन्नुहुन्थ्यो अरे त।
त्यस्तो असती कुरा गर्नु हुँदैन।
असत्य कुरा होइन, होइन रियली हो। तेरो बाउको सम्पत्ति के हो र, तेरो बाउको सम्पत्ति के ल्याएकी छस् त भनेर कति सयपल्ट त भन्नुभयो होला नि, तर मैले त सहेँ नि त।
भन्नु।
मैले तेरो बाउको सम्पत्ति के हो र मेरो छोराको सम्पत्ति भन्दै त्यो रोहिणीको क्रिया गर्दै गरेको होइन, अझै उल्टै मेरो माइतीले सम्पत्ति खाएको भनेर तपाईँ आरोप लाउनुहुन्छ। मेरो माइती ती छन्, प्रमाण पुर्याउनुहुन्छ कति खाएछन् सम्पत्ति? छोराले सहनी ल्याउने बिख खाँदै मर्दै गर्छन्, अनि मैले यहाँ उल्टै घरको जेठा बेचेर क्रिया गरी हिँड्ने बाबुआमा, छोराले सहनी ल्याउने, जतिवटा सहनी ल्याउने बाबुआमा स्वीकार्ने। साराले देखेका छन् मम्मी, साराले देखेका छन् कि अबि लाएको होइन कि भएकै कुरा गरेको, दुनियाँ साराले देखेका छन्।
साराले देखाएको त आइज न, सारासम्म आइज।
ठिकै छ, ठिकै छ, समय हुँदा आम्ला आमा केही छैन, हामी पनि त्यहाँ आएर बुझ्नेछौँ होइन।
अनि कुटपिट गरेर अस्पतालै पुर्याएको दाइजो नल्याएको भनेर भन्नु।
तपाईँको छोरालाई चाहिँ तपाईँहरूले कुटपिट गरेर अस्पतालै पुर्याएको अरे, अब त्यहाँ छन् होला, त्यहाँ समाज छ होला, बोल्ला भोलि आएर।
मिस कुटपिट गरेको होइन, मलाई दुई किलो मलाई औँला झऱ्यो कि देख्ने साथीहरू पनि छन्। पर बसेर पनि मलाई भरे त्यसरी बुढाखेरि छोपेर आई मेरो हातमा ढुङ्गामा दुध थियो, हातलाई चाहिँ औँला छाड्दाखेरि पर बसेर बोल भन्दाखेरि आँखामा गएर सङ्लक्क लडेकी के। त्यस्तो बाहुना आइमेको कुरा धेरै पार्नु पर्दैन मसँग। म त अपराध म अङ्गालाई छिरिक्क पनि छोरा
नानीले देखाइरहेछ त,
अनि नातिले नि यहाँ सानो नातिले नि देखेको रहेछ तपाईँले त्यसो गरेको होइन, नानीले।
भन्नु त।
तपाईँ मम्मीलाई घाँटी नाकेको हो कि होइन भन्नु त, आएर केही नगरी।
मैले घाँटी न्याकेँ, सबै न्याकेँ त मैले यत्रो वर्ष न्याकेँ, सबै त गरेको त मैले त हो त। सबै गरेर समारेर ल्याउने चाहिँ म अहिले
हो, यसो भनेको मम्मी बढाल्दै थियो, मेरो अंश जति सब यहाँ थुपार्दै भनेको होइन।
भने काठमाडौँसम्म जा, खोजेर ल्या हो ल्या, किता काट्छ के के गर्छ।
होइन ठिकै छ, केही गर्ने होइन। अब तपाईँको छोरालाई चाहिँ हामी सम्पर्कमा ल्याएर उहाँको के रहेछ विचार होइन, उहाँसँग जाने त्यो मगर्नी बहिनीको पनि के रहेछ विचार एउटा महिलामाथि,
महिलाको पनि हुन्छ, महिलाले
अब हेरौँ न, ठिकै छ। अब
स्वामी भने त
छोरा कहाँ हुनुहुन्छ थाहा छैन, कता कता
तपाईँलाई छोरा चाहिँ कहाँ हुनुहुन्छ भन्ने थाहा छैन? छोरा चाहिँ कहाँ हुनुहुन्छ भन्ने थाहा छैन तपाईँलाई?
ममा चार्ज छैन।
मोबाइलमा चार्ज छैन।
छैन मोबाइल।
दिदी, अब यस्तो महिला हिंसा घटनाहरू धेरै भइरहेका छन् होइन, आज
काछिन म्याडमको राखौँ न।
हजुर हजुर हो।
उहाँ एउटा उदाहरणको पात्र मात्र हुनुहुन्छ। यस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्, मिडियामा कुराहरू आइरहेका छन्। यो बढ्नुको चाहिँ मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो बढ्नुको मुख्य कारण के भन्नु भाइ, अब घरमा पहिलो कुरो पारिवारिक कलङ भनौँ न, अब कि त स्थिति कमजोर हुनु पर्यो होइन, आर्थिक माइतीको आर्थिक स्थिति कमजोरी भयो भने पनि अलिकति अलिक सोझो भनौँ होला हौ भाइ, हामी पूर्वतिरको अलिक बाठा भएर कि के भएर त्यति साह्रो अन्यायमा चाहिँ पर्दैनन्। अब यहाँ यता फेरि आइमै मात्रै नि पीडामा छैनन् है, फेरि कति पुरुष पनि पीडामा छन्।
हो।
हरेक ठाउँमा हरेक मान्छेको पीडा छ आफ्नो ठाउँमा।
यहाँ फेरि पुरुष यो घटनामा पुरुषले मात्र पीडा दिएको नि त होइन उहाँलाई त, होइन, महिलाले नै दिएको छ नि त।
हो त, महिलाले अब हेर्नु त त्यो सौदा आइदिने पनि एउटा घर परिवार देखेर होइन आइदिने पनि आइदिने हुन्।
हो। हो।
तर यो चाहिँ के भन्यो भनेदेखि अलिकति नेपालको कानुन यो सोर्स फोर्स पावरमा पनि कानुन बिक्ने भएर पनि हो होइन। अलिकति पार्टीगत हिसाबले पनि मान्छे जान्छन्, अलिकति राजनीतिक चलखेल पनि हुन्छ होइन। पैसा पावर छ भने यहाँ जे पनि चल्छ भनेको छ। यो भएर पनि जहाँसम्म लाग्छ भाइ कानुन फितलो, सिस्टममा चलेको देश छैन होइन। सिस्टममा देश चल्नु पर्यो। यहाँ हामी सिस्टममा चलेको देश त भने हामीलाई सायद यहाँ आउन पनि हामी डरै डरै आउनु पर्थ्यो होला। हरेक कुराहरू लापरवाही पनि भयो होइन। त्यो कारणले पनि अलिकति पैसा र पावरले नै बिकेर हो भाइ यो कानुन, अरू केही पनि होइन। यहाँ जसले जसो गर्दा नि हुन्छ।
जस्तै तपाईँले उहाँको घटनामा के बुझ्नुभयो अहिले? जस्तै उहाँले जुन आरोपहरू लाउनु भएको थियो अगाडिको, होइन, अगाडिको घटनामा उहाँले जुन जुन कुराहरू भन्नुभएको थियो, मलाई चाहिँ सासूले कुटपिट गर्नुभयो होइन, मलाई कुटपिट गरेर दाइजो लिनुहोस् भन्दै टर्चर गर्नुभयो भन्ने कुरा आयो, तर अहिले सासूले चाहिँ सबै कुराहरू गलत हुन् भन्नुभयो।
उहाँको नि आर्थिक स्थिति कमजोरी, माइती। हजुर हजुर
तपाईँले के बुझ्नुभयो?
हजुर।
उहाँले गलत बोल्नु भएको हो कि सासूले गलत बोल्नुभयो त?
म चाहिँ अब यो उहाँले त अब के यो बाबुको आँखाबाट आँसु त्यत्तिकै आउँदैन होइन, बच्चा त्यत्तिकै रुँदैन।
हो, हो।
बच्चा भनेको भगवान् हो, उसले प्रत्यक्ष देखेको छ भने रुन्छ क्या, नभए बच्चा रुँदैन।
हजुर।
हामीले नि छोराछोरी पारा छोराछोरीको आमा नै हौँ होइन, हामीलाई पनि थाहा छ नि बच्चाहरू कस्तो हुन्छन् भनेर। कहिलेकाहीँ मेरो 5-7 वर्षको बच्चाले एकछिन बाबालाई यो कुरा ढाँटौँ न भनौँ भने 5 मिनट ढाँट्न सक्दैन।
हो।
भनेपछि अब यो बच्चा रुँदै त्यत्तिकै आँसु बगेको छैन होला, यहाँ केही सत्यता नै छ नै होला।
हजुर।
जहाँसम्म लाग्छ मलाई उहाँलाई न्याय पाउनु पर्यो होइन। उहाँको लागि उहाँका महिला अधिकार कर्मीहरूले नै आवाज उठाइदिनु म विनम्र अनुरोध गर्दछु उहाँहरूलाई पनि होइन। उहाँले पनि अलिकति सशक्त ढङ्गले आफू छोराछोरीको लागि होइन अन्यायमा पर्नुभएको छ, आफू स्ट्रङ भएर अगाडि बढ्नुहोस्, तपाईँको लागि हामी साथमा छौँ भन्न चाहन्छु। र उहाँको श्रीमानलाई के भन्न चाहन्छु भने महिलालाई चाहिँ एउटा खेलाउन नसम्झिनुहोस्। तपाईँले पनि जतिवटा ल्याउँदा विष खाँदै मर्दा पनि हुँदो रहेछ भनेर फेरि अर्कोतिर नताक्नुहोस्। जिन्दगी लामो छ, भोलि तपाईँलाई पनि त्यस्तो अप्ठ्याराहरू आइपर्लान्, अलिकति सोचेर अघि बढ्नुहोस्। सधैँभरि सजिलो बाटोबाट स्वास्नी भित्रिँदैनन् अर्काका होइन। गतिला त सौता आउँदै आउँदैनन्, अब त्यस्तै अब चाख्दै हिँड्ने चढ्दै हिँड्ने मात्रै आउलान् होइन। म चाहिँ जहाँसम्म लाग्छ अर्काको बुढो अर्काको परिवार देखेर हामफाल्ने आइमै गतिला चाहिँ 100% हुँदैनन्।
हजुर।
अनि उहाँ अब हेर्नु त एकजना महिला दुई दुईजना छोरा बिचरा कति पीडामा परेर यहाँ आउनुभएको छ। उहाँदेखि गाईघाटदेखि भागेर यहाँ मोरङ आउनु भनेको सानो कुरो हो त यो?
हजुर।
एउटी महिलाले नानी चेपेर आउनु भनेको उहाँलाई पीडा पऱ्यो र त पक्कै आउनुभयो त।
हजुर।
अनि यसै कारणले चाहिँ म चाहिँ भाइहरूलाई यही भन्छु र पत्रकार भाइदेखि लिएर सबैलाई यो महिला अधिकार कर्मीहरूलाई नि के बिन्ती गर्छु भने जो पीडामा छ त्यसलाई पीडा दिने काम नगर्नुहोस् र पैसा चाहिन्छ आर्थिक भएन भने उहाँको डिसमिस गरिदिने होइन, पैसा र पावरमा चाहिँ त्यो सानो केसलाई पनि ठुलो बनाएर सुनाइदिने हो, त्यस्तो काम चाहिँ नगर्न विनम्र अनुरोध गर्दछु। हामीले पनि एउटा समाजमा 100-200 रुपियाँ पैसा सकिन्छ भने दान दिउँ, सकिँदैन भने घरमा ढोका लाएर बसौँ भन्छु। म चाहिँ यही बिन्ती गर्छु है।
जस्तै अब अहिले को भनौँ मुख्य समस्या भनेको उहाँको श्रीमानले सम्पर्कमा नआएपछि चाहिँ अहिले यो समस्या भएको छ।
धन्यवाद। सम्पर्कमा आउँछन् नि, किन आउँदैनन्?
उहाँलाई चाहिँ अब के भन्नुहुन्छ त? उहाँ श्रीमानै हुनुहुन्छ भने उहाँलाई सम्पर्कमा ल्याउनु अथवा सम्पर्कमा आउनु भन्नु अथवा तपाईँ के भन्नुहुन्छ?
हामीले सक्ने कहाँसम्म हामी सक्छौँ उहाँलाई सम्पर्कमा जसरी ल्याउने कोसिस गर्छौँ। हामी उहाँले कमजोर सोच्नु भएको छ, उहाँ सिधा हुँदो रहेछ नि त, यसले के गर्न सक्छ त, बिसौडी ल्याउँदा नि केही फरक पर्दैन भनेर सोच्नु भएको होला।
हजुर।
हामी महिला अब जागृत भइसकेका छौँ, तपाईँ पनि सही ढङ्गले चल्नु भएन भने तपाईँलाई कहाँ गएर कसरी ल्याउनुपर्छ त्यो हामीले पनि जानेका छौँ र हामी
सम्पर्कमा हुनु यदि हेर्दै हुनुहुन्छ भने तपाईँ आफै सम्पर्कमा आउनु होला भन्नुहुन्छ होइन?
आफै सम्पर्कमा आउनुहोला भन्न म चाहन्छु।
अब जस्तै उहाँको विषयमा उहाँले लगाएका जुन जुन कुराहरू छन् होइन, उहाँहरू बिचमा जे कुराले चाहिँ द्वन्द्व भएको छ होइन, भन्नुभयो नि त अघि सासूसँग पनि हरेक कुराले चाहिँ उहाँले
सासु ससुराको द्वन्द्व एकतिर, बुढोको द्वन्द्व एकतिर, उहाँले धेरै द्वन्द्व, नन्दा आमाज्यूको पनि एकतिर रहेछ है फेरि।
हजुर। हजुर।
अब मैले पैसा दिएको छु मेरो साउ ब्याजले भन्ने, झन् श्रीमा आफ्नै दाजुभाइले अर्की बुढी लिएर हिँडिरहेछ, दुई दुईवटा भदा छन्।
हजुर।
हामीहरूलाई त आँसु बरेर आउँछ हो, भदैनी दुःख पाउँदा माइती दुःख पाउँदा भने कस्ता खालका ती चेली पनि हुन् होइन। सबै थोकको पीडा एकैचोटि भएको रहेछ नि त, उसले सपोर्ट त कहीँ रहेन रहेछ नि त। अनि त्यो भन्न चाहन्छु सबैजनाले।